नमस्कार, म सुदीप घिमिरे, स्वागत छ तपाईहरुलाई DIT सोलुसनको युट्युब च्यानलमा। यो भन्दा अघिल्लो भिडियोहरुमा हामीले computer fundamental, Word, Excel, PowerPoint, MS Access, web page designing, MS DOS, operating सिस्टमको बारेमा कुरा गरेको थियौँ। भिडियोहरुमा हामीले धेरै डिटेल्समा क्वेसन एन्सर्सको बारेमा डिस्कसन गरेको थियौँ। अब यो भिडियोमा हामी माइक्रोसफ्ट अफिस वर्डसँग रिलेटेडको क्वेसन एन्सरको डिस्कसन गर्दैछौँ। माइक्रोसफ्ट वर्डबाट पनि हामीलाई अलिक धेरै नम्बरको क्वेसन सोध्ने भएको कारणले गर्दाखेरि मैले फेरि माइक्रोसफ्ट अफिस वर्डको यो भिडियो बनाइराखेको छु र यो भिडियोमा म तपाईहरुलाई एन्सर सँगसँगै डिटेल्समा त्यो किन हो भनेर पनि भनिदिन जाँदैछु। त्यही भएर भिडियो अन्तिमसम्म हेर्नुहोला। अब म जान्छु क्वेसन एन्सर सिरिजमा। सबभन्दा फर्स्टमा question number 1, changing the appearance of a document is called formatting। हेर्नुहोस्, यदि हामीले कुनै पनि डकुमेन्टको एपियरेन्सहरू चेन्ज गर्छौँ भने त्यसलाई हामी फर्मेटिङ गरेको भनेर भन्छौँ, एडिटिङ होइन। एडिटिङ गर्ने भनेको कपी पेस्ट गर्ने, कट गर्ने, त्यस्ता खालको कुराहरूलाई चाहिँ एडिटिङमा राख्छ भनेदेखि फर्मेटिङ भनेको एपियरेन्सहरू मिलाउने, बोल्ड गर्ने, इटालिक गर्ने, त्यस्तो कुराहरू चाहिँ एपियरेन्समा पर्छ। त्यही भएर यसको एन्सर फर्मेटिङ भयो। त्यस्तै गरी गएर अर्को हुन्छ हाम्रो क्वेसन नम्बर 2। क्वेसन नम्बर 2 को कुरा गर्नु पर्दाखेरि which of the following position is not available for fonts on MS Word भनेर भन्छ। अब यो मध्ये हाम्रो सेन्टर, यो के भन्न खोजेको भन्दाखेरि तपाईहरुले यहाँ गएर हेर्नुभयो भनेदेखि कन्ट्रोल डी गर्नुभयो भने फन्ट आउँछ हाम्रो। यो फन्टको क्यारेक्टर स्पेसिङमा जानुभयो भने पोजिसनमा नर्मल छ, रेज्ड छ, लोवर छ, यसमा सेन्टर्ड भन्ने छैन। त्यही कुरा यहाँनिर भन्न खोजेको हो। अब त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 3। क्वेसन नम्बर 3 को कुरा गर्नुपर्दा what is the maximum scale percentage available in scale drop down box भनेर भन्छ। यसको एन्सर भनेको 200। यो कहाँनिरको कुरा गर्न खोजेको भन्दाखेरि तपाईहरुले हेर्नुभयो भनेदेखि यहीँ क्यारेक्टर स्पेसिङमा स्केल भन्ने छ, स्केल भित्र जानुभयो भने यसको 200 सम्म हुन्छ। म्याक्सिममले यसको एन्सर 500 लगाइराखेको हुन्छ। त्यही भएर तपाईहरुले यो कुरा विचार गर्नु पर्यो। तपाईहरुले यहाँनिर drop down, scale drop down भन्ने यो शब्द सम्झिनु पर्यो। स्केल ड्रप डाउन आयो भने 200 हो भनेर बुझ्नु पर्यो। त्यो कहाँनिर हो मैले तपाईहरुलाई देखाइदिइहालेँ। अब म जान्छु क्वेसन नम्बर 4 मा। क्वेसन नम्बर 4 को कुरा गर्नुपर्दा how can you access the font size tool on formatting toolbar भनेर भन्छ। Control shift P, control shift P गर्नुभयो भने पनि हाम्रो चाहिँ फर्मेटिङ टुलबार चाहिँ एपियर हुन्छ। तपाईहरुले थाहा पाइराख्नु पर्यो। कन्ट्रोल सिफ्ट पी हेर्नुस् है, जस्तै मैले यहाँनिर कन्ट्रोल सिफ्ट पी गरेँ भने प्राय जसोलाई यो कन्ट्रोल डी मा मात्र हुन्छ भन्ने थाहा हुन्छ, त्यो पनि थाहा पाउनुस्। कन्ट्रोल सिफ्ट पी मा पनि त्यो हुन्छ भनेर तपाईहरुले यो मजाले डिटेल्समा हेर्नुस् है, सजिलो हुन्छ पछिको लागि। अनि त्यस्तै गरी गएर अर्को भन्छ यसैमा हाम्रो क्वेसन नम्बर 5 मा। क्वेसन नम्बर 5 को कुरा गर्नु पर्दाखेरि if you want to convert a symbol or several lines of text into an autocorrect entry, you should insert the symbol or type the text in a Word document first, then select the text or symbol and go to autocorrect dialog box भन्छ। अब यो भन्न खोजेको चाहिँ के हो भन्दाखेरि जस्तै मैले यहाँनिरबाट गएर कुनै सिम्बोलहरू लिएर आएँ, इन्सर्टमा गएर सिम्बोलमा गएर कुनै एउटा सिम्बोल ल्याउँछु मैले। यो सिम्बोललाई चाहिँ मैले अटो करेक्टको रूपमा राख्नु पर्यो भनेदेखि चाहिँ कसरी राख्न सकिन्छ भन्दाखेरि यहीँनिरबाट गएर चाहिँ हाम्रो वर्ड अप्सनमा जान्छु म। वर्ड अप्सनमा गएर चाहिँ प्रुफिङ भित्र अटो करेक्ट भन्ने छ। अटो करेक्टमा गएर यसलाई मैले के ल्याएपछि आउने भन्ने बनाउनु पर्यो। जस्तै मैले PL भनेर टाइप गरिदिएँ, PL type गरेर मैले यसलाई एड गरिदिन्छु, ओके गरिदिन्छु, फेरि ओके गरिदिन्छु। अब मैले यहाँनिर मलाई त्यो किताबको सिम्बल चाहियो भने PL लेखेर स्पेस गर्ने बित्तिकै त्यो सिम्बल आउँछ भनेर भन्न खोजेको। यो मैले डिटेल्समा बताइदिइराखेको छु यो एन्सर किन हो भनेर, तपाईँहरू कन्फ्युज नहुनुहोस् भनेर। त्यही भएर भिडियो डिटेल्समा छ, लास्टसम्म हेर्नुहोला। अब म जान्छु अर्को क्वेसनमा। मैले यसको अरू अप्सनहरूको बारेमा यहाँनिर चर्चा गरेको छुइनँ, यो स्क्रल गर्दै मैले बिस्तारै लगेको छु, पज गरेर हेर्नुहोस् किनकि भिडियो लामो हुन्छ फेरि। त्यही भएर मैले फास्टमा म एन्सर किन हो भन्ने कुरामा डिटेल्समा भनिदिइराखेको छु तपाईँहरूलाई। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 6। क्वेसन नम्बर 6 को कुरा गर्नु पर्दाखेरि what is the shortcut key you can press to create a copyright symbol भन्छ। कपिराइट सिम्बोल ल्याउनको लागि कुन चाहिँ सर्टकट कीको प्रयोग गरिन्छ भन्छ। Alt control C। Alt control C को युज गर्यौँ भनेदेखि चाहिँ हामीले सर्टकट कीहरू चाहिँ यहाँ कपिराइटको सर्टकट की ल्याउन सक्छौँ। अनि त्यस्तै अल्ट कन्ट्रोल अल्ट टी गऱ्यौँ भने ट्रेडमार्क ल्याउन सक्छौँ। कन्ट्रोल अल्ट are गऱ्यौँ भने रजिस्टर ल्याउन सक्छौँ। यो पनि एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो, यो पनि तपाईँहरूले चाहिँ याद गरेर राख्नु पर्यो। अब म जान्छु क्वेसन नम्बर 7 मा।
क्वेसन नम्बर 7 को कुरा गर्नु पर्दाखेरि what happens if you press control shift F8 भनेर भन्छ। कन्ट्रोल सिफ्ट F8 थिच्यो भनेदेखि हाम्रो रेक्ट्याङ्गुलर रूपमा सेलेक्सन हुन्छ। तपाईहरुले हेर्न सक्नुहुन्छ। जस्तै अब डकुमेन्ट लेख्नुभयो तपाईहरुले कन्ट्रोल सिफ्ट F8 गर्नुभयो भनेदेखि चाहिँ अब सेलेक्सन गर्नुभयो भने यसरी रेक्ट्याङ्गलमा आउँछ। तपाईहरुले हेर्न सक्नुहुन्छ सेलेक्सन चाहिँ रेक्ट्याङ्गलमा आयो कन्ट्रोल सिफ्ट F8 गरिसके पछाडि। अब त्यसलाई नर्मल गर्नु पर्यो भने पनि फेरि कन्ट्रोल सिफ्ट F8 नै गर्नु। यो एकदम इम्पोर्टेन्ट क्वेसनहरू हो, तपाईहरुले टिप्दै गर्नु, सजिलो हुन्छ तपाईहरुलाई। अब म जान्छु अर्को क्वेसनमा, question number 8। A features of MS Word that save the document automatically after certain interval is available on save tab on option dialog box भन्छ। अब हामीले गएर हेऱ्यौँ भनेदेखि यहाँनिर चाहिँ म यहाँनिरबाट गएर चाहिँ अफिस बटनमा गएँ, म वर्ड अप्सनमा गएँ। वर्ड अप्सनमा गइसके पछाडि यहाँनिर हाम्रो सेभ भन्ने छ। सेभ भन्नेमा गएर हेर्नुभयो भनेदेखि चाहिँ कतिमा चाहिँ अटोमेटिकली सेभ हुने, रिकभर हुने भनेर यो आइरहेको छ। यो बारेमा कुरा गर्न खोजेको हो यहाँनिर, त्यही चिजको पोइन्टको बारेमा भयो यो save tab on option dialog box भनेर भनिएको छ। त्यस्तै गरी गएर अर्को छ यसमा क्वेसन नम्बर 9 मा। क्वेसन नम्बर 9 को कुरा गर्नु पर्दाखेरि the features of Word that automatically adjust the amount of space between the certain combination of characters so that an entire word look more evenly spaced, what is that features called? त्यसलाई कर्निङ भनेर भन्छ। तपाईहरुले हेर्नुभयो भनेदेखि कन्ट्रोल डी गर्दाखेरि चाहिँ यहाँनिरबाट गएर कर्निङ भन्ने देख्न सक्नुहुन्छ। यसले चाहिँ अटोमेटिकली स्पेसिङहरू मिलाइदिने काम गर्छ भनेर भन्न खोजेको हो। एकदम पोइन्टहरू ध्यान दिएर सुन्नु होला। अब म जान्छु अर्को पोइन्टमा, क्वेसन नम्बर 10 मा। Shimmer, sparkle text, blinking background etcetera are known as text effect. तपाईहरुले 2003 मा, अहिले 2007 मा यो देख्न सक्नुहुन्न, 2003 मा गएर हेर्नुभयो भने मैले एउटा स्क्रिनसट राखिदिएको छु यहाँनिर। टेक्स्ट इफेक्ट भित्र गएर यो इफेक्टहरू देख्न सकिन्छ भनेर भन्न खोजिएको हो। अर्को क्वेसन, म क्वेसन नम्बर 11 मा जान्छु। Superscript, subscript, outline, emboss, engrave are known as font effect. हेर्नुस् है, टेक्स्ट इफेक्ट होइन, फन्ट इफेक्ट। प्राय जस्तोले चाहिँ यसलाई के गरिरहेको हुन्छ, टेक्स्ट इफेक्ट भनेर लागेको हुन्छ, त्यो होइन, फन्ट इफेक्ट हो। यो चिजहरू भनेको तपाईहरुले चाहिँ कन्ट्रोल डी गर्नुभयो भनेदेखि चाहिँ फन्ट भित्र देख्न सक्नुहुन्छ। यो इफेक्टको बारेमा कुरा गरेको, यस्तोलाई हामी टेक्स्ट इफेक्ट भनेर भन्छौँ भन्न खोजिएको हो। भिडियो कस्तो लाग्दैछ तपाईहरुलाई, राम्रो लागेको छ भने लाइक गर्नुहोस्, सब्स्क्राइब गर्नुहोस् र कमेन्ट लेख्न नबिर्सिनुहोस्। यो पछाडि कस्तो भिडियो चाहिन्छ कमेन्ट लेख्नुहोस् र यो पछाडि तपाईहरुलाई प्र्याक्टिकल क्वेसन एन्सर चाहिन्छ भनेदेखि कमेन्ट बक्समा प्र्याक्टिकल क्वेसन एन्सर्स भनेर लेख्नुहोस्। तपाईहरुलाई कम्प्युटर अपरेटरमा, IT एसिस्टेन्टमा प्र्याक्टिकल पनि सोधेको हुन्छ, त्यही भएर प्र्याक्टिकलको इक्जामको पनि यस्तै गरी भिडियो बनाइदिनु भनेर भन्नुहुन्छ भनेदेखि कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। त्यो भइसकेपछि म त्यही अनुसारले भिडियोहरू चाहिँ बनाउँदै जान्छु। अब म जान्छु क्वेसन नम्बर 12 मा। You can jump to the next column by press alt down अनि clicking with your mouse on the next column भनेर भनेको छ। अब बोथ अफ एबभ भयो यसको एन्सर चाहिँ। तपाईहरुले जस्तै कुनै कोलमहरू बनाउनु भयो, यहाँनिर गएर मैले एउटा सेलेक्सन गर्छु। सेलेक्सन गरिसके पछाडि पेज लेआउटमा जान्छु, कोलममा जान्छु, कोलममा गएर मैले 3 कोलम गर्छु। अब जस्तै मैले एउटा यसरी क्लिक गरेर पनि जान सक्ने भएँ। अर्को भनेको अल्ट थिचेर डाउन एरो थिचे भने पनि जान्छ। हेर्नुहोस्, अप एरोले यतापट्टि आइरहेको छ कर्सर, डाउन एरोले उतापट्टि गइरहेको छ कर्सर। यसरी चाहिँ हामीले यो कुराको बारेमा चर्चा गरेको भयौँ यो पोइन्टमा चाहिँ 12 नम्बरमा। त्यस्तै गरी गएर अर्को 13 नम्बरमा what is the smallest width of a column. कोलमको सबभन्दा सानो विड्थ भनेको 0.5 इन्च हो भनेर सम्झिनु पर्यो। तपाईहरुले यहाँनिर गएर हेर्नुभयो भनेदेखि यो कोलम भन्छ, यो कोलमको विड्थ चाहिँ कतिसम्म आउँछ भनेर भन्न खोजेको हो। यो भनेको चाहिँ हाम्रो 0.5 इन्चसम्म आउँछ भनेर बुझ्नु पर्यो तपाईहरुले। त्यस्तै गरी गएर अर्को छ क्वेसन नम्बर 14। क्वेसन नम्बर 14 को कुरा गर्नुपर्दा how many difference position can you set for drop cap भन्छ। प्राय जस्तोले 3 हानिराखेको हुन्छ ड्रप क्यापमा। यो एन्सरको, यसको एन्सर भनेको 2 हो, 3 होइन। यो के भन्न खोजेको त्यो बुझ्नुहोस्। जस्तै हामीले यहाँनिरबाट गएर ड्रप क्यापमा गयौँ भने हामी, जस्तै म यहाँनिरबाट गएर इन्सर्टमा जान्छु, ड्रप क्यापमा जान्छु, ड्रप क्यापमा गएँ भनेदेखि यहाँनिर चाहिँ हाम्रो ड्रप र इन मार्जिन भन्ने दुईटा अप्सन छ। त्यो अप्सनको बारेमा कुरा गर्न खोजेको हो यो। How many difference positions can you set for drop cap भनेको चाहिँ 2 भयो। यो कुरा बुझ्नु पर्यो तपाईहरुले। यो भयो हाम्रो माइक्रोसफ्ट अफिस वर्डको इम्पोर्टेन्ट क्वेसनहरू। भिडियो कस्तो लाग्यो तपाईहरुलाई? राम्रो लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस्। अहिलेसम्म हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। मैले एन्सर दिँदा डिटेल्समा दिन्छु। हाम्रो भिडियो, अर्को भिडियो पनि तपाईहरुलाई चाहियो प्र्याक्टिकलको भने तल कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस्। यति भन्दै म यो भिडियो यहीँ समाप्त गर्छु। हस् त, धन्यवाद।